को हुन् केकीका पति रोहित? किन राखियो वैवाहिक समारोह यति गोप्य? स्वर चलचित्रबाट नेपाली रजतपटमा पाइला टेकेकी अभिनेत्री केकी अधिकारी आफ्नो अभिनय र बौद्धिकताले सबैमाझ परिचित छिन्। शान्त स्वभाव, गहकिला तर्क र जीवन्त अभिनय गर्न सक्ने केकीको पहिचान हो। उनको रिल जीवन जति दर्शक र साथीमाझ खुल्ला छ, व्यक्तिगत जीवन उति नै अदृश्य। आफ्नो व्यक्तिगत जीवनलाई गोप्य राख्न चाह राख्ने केकीको जीवन साँच्चै नै अदृश्य रहेको छ। उनका निकटका साथी पनि उनको प्रेम जीवनको खबरबाट निकै टाढा रहेका थिए। यतिसम्म कि उनको वैवाहिक जीवन पनि दर्शक र सञ्चारकर्मीका लागि मात्र होइन, उनका निकट साथीका लागि पनि सरप्राइज रह्यो। व्यक्तिगत जीवन किन यति गोप्य राख्छिन् केकी भन्ने विषयमा एकपटक हामीले उनकै सबैभन्दा निकट साथी रिमा विश्वकर्मालाई प्रश्न गरेका थियौँ। उनको जवाफ थियो, आफ्नो व्यक्तिगत जीवन कति गोप्य राख्ने आफ्नो रोजाइ हो। केकी एकदमै प्राइभेट बस्ने मान्छे हो। म एकदमै व्यक्तिगत रूपमा परिचित साथी हुँ, तर पनि हरेक कुरालाई कसरी मिलाएर राख्ने त्यो कुरामा केकीबाट सिक्न जरुरी छ। केकीले आफ्नो व्यक्तिगत जीवनलाई गोप्य मात्र राखिनन्, आफ्नो विवाहलाई समेत गोप्य राखिन्। सबैको लागि सरप्राइज दिँदै केकीले प्रेमी रोहित तिवारीसँग विवाह गरिन्, त्यो पनि अति नै गोप्य तरिकाले। यतिसम्म कि उनको बिहेमा आएको अतिथिको फोन समेत अफ गर्न लगाइएको थियो। एक अपार्टमेन्टमा उनको विवाह निकै भव्य तरिकाले सम्पन्न भएको बताइएको छ। पारिवारिक व्यक्तिको साथमा एकदम कम व्यक्तिको उपस्थितिमा विवाह भयो। केकीको इच्छा पनि यस्तै विवाहको थियो। उनी आफ्ना नजिकका साथीसँग पनि म यस्तो तरिकाले विवाह गर्छु जुन सुनेर सरप्राइज तिमीहरू पनि हुनेछौ। उनले सोचेको जस्तै विवाह गरिन्, सबैलाई सरप्राइज दिएर। उनको मेहेन्दीको तस्बिर हामीले सार्वजनिक गरेका थियौँ। अत्यन्तै गोप्य स्रोतबाट तस्बिर प्राप्त भएपछि केकीले विवाहको दिन आमन्त्रित पाहुनाको मोबाइल अफ गर्न लगाएको आशंका गरिएको छ। उनी आफै तस्बिर सार्वजनिक गर्न चाहन्थिन्। विवाहको तस्बिर त्यसै गरी सार्वजनिक गरिन्। विवाहको अफिसियल फोटोग्राफरसँग पनि उनले आफूले चाहेका र आफ्नो रोजाइ बिना कुनै तस्बिर सार्वजनिक नगर्ने सम्झौतासम्म गरेको खबर बाहिरिएको छ। यही हो केकीको रोजाइ अनि चाहना अनुसारको विवाह, जुन उनले पूरा गरेकी छिन्। को हुन् त केकीका पति रोहित तिवारी? केकीका पति रोहित तिवारी व्यवसायी हुन्। हाम्रो बजार डट कमका सीईओ तथा फुड मारियोका सहसंस्थापक र सीईओ हुन् रोहित। उमेरले 30 पुगेका, आफ्नै बलबुतामा व्यवसाय सुरु गरेका रोहित युवा उद्यमीमाझ परिचित नाम हो। उनी फोर्ब्स अवार्ड विजेता हुन्। उनले 2 वर्ष अगाडि 30 वर्ष मुनिका 30 एसियालीमा आफ्नो नाम फोर्ब्समा लेखाएका हुन्। उनी इलेक्ट्रोनिक इन्जिनियर र व्यवसायी हुन्। रोहित कलेज पढ्दैदेखि व्यावसायिक बनेको उनको बारेमा रिसर्च गर्दा भेटिने गरेको छ। उनले सोलार कम्पनी सुरुवात गरेका थिए। बाख्रा पालन व्यवसायमा पनि उनी सक्रिय रहेका थिए। लोड सेडिङको अन्त्यसँगै उनको सोलार कम्पनी घाटामा गएर बन्द भएको थियो। उनले विभिन्न योजना असफल भएपछि फुड मारियो सुरुवात गरेका थिए। उनले घर घरका भान्सामा पाकेका खानाको लागि बजारको व्यवस्थापन गरेका छन्। व्यावसायिक जीवनमा केकी पनि अब्बल मानिन्छिन्। अभिनयसँगै केकी निर्मात्रीको रूपमा समेत रहेकी छिन्। केकी र रोहितलाई हाम्रो तर्फबाट वैवाहिक जीवनको शुभकामना। यो सामग्री हामीले mnnmnepal.com बाट साभार गरेका हौँ।